नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको क्वेसन नम्बर 13 सल्भ गरेर देखाउनेवाला छु। यो क्वेसन नम्बर 13 को एमा प्राय अब अदर देन क्यासबाट आउँथ्यो भने यो हिसान सेन्ट्रल एक्जामिनेसनमा चाहिँ तपाईहरुलाई त्यो सेयर फोरफिचर, रिइस्यु र ट्रान्सफरबाट क्वेसन सोधिएको छ। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला। तपाईलाई सेयर फोरफिचर, रिइस्यु र ट्रान्सफर अलिकति गाह्रो लाग्छ भने तपाईलाई एकदम युजफुल हुन्छ। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला है त। ल अब हेर्नुहोस्, यो क्वेसन नम्बर 13 एमा के दिएको छ भन्दाखेरि बिओडिज भनेको त्यही board of directors of Him Star Limited decided to forfeit 500 shares of rupees 100 each. यो कम्पनीले चाहिँ के डिसाइड गरेछ भन्दाखेरि 500 सेयर्सलाई फोरफिट गर्ने। फोरफिट गर्ने भनेको क्यान्सल गर्ने है। फोरफिट गर्नु भनेको क्यान्सल गर्ने, जफत गर्ने भनेको जो सेयर होल्डर छ नि उसको सेयर अब उसले पैसा तिर्दैन, अब उसको सेयर पैसा तिर्दैन भनेको मतलब कुनै किस्ता तिरेन, जस्तै allotment, first and final call, कुनै एउटा किस्ताको पैसा तिर्दैन, कम्पनीले बारम्बार भन्छ तर पनि सेयर होल्डरले पैसा तिरेन भने उसको सेयरलाई जफत गरिदिन्छ, त्यसलाई नै फोरफिचर भन्छ। अब यहाँ के गरेछ भन्दाखेरि बोर्ड अफ डिरेक्टर्सले चाहिँ के डिसाइड गरेछ भन्दाखेरि 500 सेयरलाई चाहिँ फोरफिट गर्ने रे, जफत गरिदिने रे, जसको मूल्य छ 100 रुपियाँ एउटाको। Initially issued at 10% discount. Initially भनेको सुरुमा नै यसलाई इस्यु गर्ने बेलामा 10% डिस्काउन्टमा इस्यु गराएर छ, यो पहिला इस्यु गर्ने बेलामा हैन डिस्काउन्टमा इस्यु गराएर छ। Due to non payment of call of rupees 30 per share भनेको नन पेमेन्ट भनेको तिरेन रे, कलको पैसा 30 रुपियाँ नतिरेको कारणले गर्दाखेरि है, कलको पैसा 30 रुपियाँ नतिरेको कारणले गर्दाखेरि यो जुन सेयर 10% डिस्काउन्टमा पहिला इस्यु गरेको थियो सेयर हो, त्यो सेयर 500 सेयर चाहिँ के गर्दैछ भन्दाखेरि फोरफिट गर्दै रे है। अब भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो सुरुदेखि यो जुन सेन्टेन्स जहाँनिर अन्त्य भयो नि यहाँसम्मको ट्रान्जेक्सन भनेको तपाईँको फोरफिचरको लागि, के को लागि? फोरफिचरको लागि। मैले यहाँ पेन्सिलै लेखेँ है तपाईँलाई बुझाउनुको लागि है। यहाँदेखि यहाँसम्म फोरफिचरको लागि कतिवटा फोरफिचर गरेछ? 500, एउटा कति मूल्य? 100। अनि केमा यो ओरिजिनली इस्यु केमा भएको रहेछ? 10% डिस्काउन्टमा। भनेपछि तपाईँले बुझ्नु पर्यो यो केस फोरफिचर केमा भएको रहेछ? डिस्काउन्टमा भएको रहेछ, एट डिस्काउन्ट है, ओरिजिनल डिस्काउन्ट, यसलाई ओरिजिनल डिस्काउन्ट भन्छ। अब यहाँ के भनेको छ हेर्नुहोस्, these shares were reissued. These भनेको यही 500 सेयर्स है। These shares were, अब यहाँदेखि सुरु है, के को लागि भन्दाखेरि रिइस्युको लागि, ठिक छ। These shares were reissued as fully paid, as fully paid भनेको यही 100 वाला हैन, fully paid at rupees 80 per share. यो जुन 100 वालाको सेयर थियो, जुन 10% ओरिजिनल डिस्काउन्टमा इस्यु भएको थियो, हो यो वाला सेयर, यही 500 सेयर अब रिइस्यु गर्दै रे, पुनः निष्कासन गरेर रिइस्यु गर्दै रे कति? 80 रुपियाँमा। भनेपछि यहाँ रिइस्युको केस आयो। यो रिइस्युको केसबाट हामीले रिइस्युवाला जर्नल बनाउने हैन, रिइस्युवाला जर्नल इन्ट्री बनाउने। अब यो रिइस्यु केमा भएको रहेछ भन्दाखेरि 100 भन्दा कम भनेपछि हाम्रो रिइस्यु केमा भएको रहेछ? डिस्काउन्टमा है। यो पनि मैले यहाँ लेखेँ, ठिक छ। यो सेकेन्ड सेन्टेन्सले रिइस्युलाई जनायो, फर्स्ट सेन्टेन्सले फोरफिचरलाई जनायो। फोरफिचर डिस्काउन्टमा भएको छ, रिइस्यु पनि तपाईँको डिस्काउन्टमा भएको छ। बुझ्नुभयो? अब यसलाई कसरी गर्ने हेर्नु होला। मैले अब नेपालीको पार्ट पढिनँ, इङ्ग्लिसको मात्र पार्ट पढ्ने हो हैन। अब हेर्नुहोस् क्वेसनमा यहाँ के बनाउनु भनेको छ, जर्नल इन्ट्रिज फर ए नम्बरमा फोरफिचर, बी नम्बरमा रिइस्यु, सी नम्बरमा ट्रान्सफर है। अब यसरी नै क्वेसन यहाँ सोधेको छ। ल सबभन्दा पहिला अब यो हाम्रो फर्म्याट भयो क्वेसन नम्बर 13 को लागि। अब हामी यहाँ बनाउँछौँ। अब क्वेसन नम्बर 13 मा हैन, अब यहाँ कम्पनीको नाम हिमस्टार लिमिटेड भएर यहाँ मैले हिमस्टार लिमिटेड भनेर लेखेको छु। ल अब यो फर्म्याट त तपाईँलाई थाहा छैन। सबभन्दा फर्स्टमा हामीले बनाउने भनेको फोरफिचर इन्ट्री, फोरफिचर इन्ट्री या सेयर फोरफिचर मात्र लेखेर है, सेयर फोरफिचर मात्र लेख्नु भएर यसलाई अन्डरलाइन गर्नुभए पनि हुन्छ है, बुझ्नुभयो नि हैन। ल फोरफिचर इन्ट्री या सेयर फोरफिचर लेखेर अन्डरलाइन गर्ने। अब यसको जर्नल बनाउने। अब हामीले के चाहिँ बनाउने यसमा भन्यो भने कन्फ्युज हुनु हुँदैन तपाईँहरू है। हामीले फोरफिचर इन्ट्रीमा फोरफिचर हेर्नु पर्यो। यही फर्स्ट सेन्टेन्सको फोरफिचर केमा भएको छ? डिस्काउन्टमा। अब एउटा कुरा याद गर्नुहोस्, फोरफिचर भन्ने बित्तिकै जहिले पनि उल्टो जर्नल हुन्छ। उल्टो जर्नल भने मतलब हामीले अरू बेलामा सेयर क्यापिटल क्रेडिटमा लेख्थ्यौँ भने यहाँ हुन्छ सेयर क्यापिटल डेबिटमा। ल सेयर Capital account debit. हेर्नुहोस् है राम्रोसँग। अब हेर्नुहोस् यो पछाडि अघि भर्खर भनेको थिएँ मैले तपाईँहरूलाई, यहाँ क्वेसनमा फोरफिचर केमा भएको छ भन्दाखेरि डिस्काउन्टमा भएको छ। अब अरू बेलामा डिस्काउन्ट कहाँ हुन्थ्यो जर्नलमा? डेबिटमा हुन्थ्यो भने मैले भने नि फोरफिचर भनेको उल्टो इन्ट्री हुन्छ कि, उल्टो बनाउने। अब क्यान्सल गर्न भनेपछि जफत गर्न भनेपछि उल्टो इन्ट्री बनाउनु पर्यो। अरू बेलामा सेयर क्यापिटल क्रेडिट हुन्थ्यो, यहाँ सेयर क्यापिटल डेबिट। अब यो क्वेसन फोरफिचर डिस्काउन्टमा भएको थियो होइन, डिस्काउन्टमा भएको छ फोरफिचर भनौँ न, यो ओरिजिनल डिस्काउन्ट हो। अब तपाईँको डिस्काउन्ट अरू बेलामा डेबिटमा राख्थ्यो भने अब यहाँ डिस्काउन्ट कहाँ राख्ने? क्रेडिटमा राख्ने। अब पहिला के चाहिँ लेख्ने भन्यो भने पहिला लेख्ने टु, अब हामीले लेख्ने यहाँ टु भनेर के लेख्ने भन्यो भने अब डिस्काउन्ट अगाडि लेखे नि भयो, अरू लेखे नि भयो। सबभन्दा पहिला लेखौँ न सेयर फोरफिचर लेखे नि भयो, नभए टु कल्स इन एरियर्स लेखौँ ल। पहिला कल्स इन एरियर्स एकाउन्ट जुन लेख्दा नि हुन्छ है फर्स्टमा, तर क्रेडिटमा लेख्नु पऱ्यो। अनि त्यसपछि टु सेयर फोरफिचर एकाउन्ट लेखौँ ल, सेयर फोरफिचर एकाउन्ट। अनि मैले लेखेँ अब लास्टमा to discount on issue of shares account. यहाँ हटेन, मुनिपट्टि सेकेन्ड लाइनमा युज गरेँ, ठिक छ। ल यो भयो इन्ट्री। यो कल्स इन एरियर्स मुनितिर लेखेर सेयर फोरफिचर माथि, डिस्काउन्ट यता माथि, जहाँ लेखे नि केही फरक पर्दैन, तर क्रेडिटमा हुनु पर्यो है। ल अब यहाँ कसरी लेख्ने भन्यो भने सेयर क्यापिटलमा पुरै होइन, पुरै भ्यालु राख्ने। कति राख्ने भन्यो भने सबभन्दा पहिला हेर्नुहोस् फोरफिट कतिवटा सेयरको गर्यो 500। पहिला यहाँ लेखौँ नम्बर अफ सेयर 500 इन्टु यहाँ सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु राख्ने, फेस भ्यालु। अब खास हाम्रो सेयरको मूल्य कति हो? 100 रुपियाँ हो नि त, यो लेख्ने के जहिले पनि सेयर क्यापिटलमा पार भ्यालु यानि कि फेस भ्यालु लेख्नुपर्छ, त्यो हो 100 रुपियाँ। ल लेख्ने 500 इन्टु 100, ठिक छ। अब यो त डेबिटको कुरा हो, डेबिटमा लेखौँ 500 इन्टु 100 कति हुन्छ? 500 इन्टु 100 हुन्छ हाम्रो 50,000, 5 अनि 4 0, ल 50,000, ठिक छ। अब कल्स इन एरियर्समा कुन राख्ने, सेयर फोरफिचरमा कुन राख्ने, डिस्काउन्टमा कुन राख्ने? अब हेर्नुहोस् एकदम सिम्पल छ। अब हेर्नुहोस् सबैमा 500ले मल्टिप्लाई गरौँ। ल 500, यहाँ पनि 500 इन्टु गर्ने, यहाँ पनि 500 इन्टु गर्ने हो, अनि यो डिस्काउन्टमा नि 500 इन्टु नै गर्ने हो। तर कतिले गर्ने हेर्नुहोस्, एकदम सिम्पल आन्सर छ, धेरै सोच्नु पर्दैन। कल्स इन एरियर्स भने के, तिरेको पैसा कि नतिरेको पैसा भन्यो भने नतिरेको पैसा है। एकदम सिम्पल तरिकाले सिकाउँछ है। कल्स इन एरियर्स भनेको नतिरेको पैसा, सबलाई थाहा छ। अब हाम्रो यहाँ नतिरेको कति छ भनेको छ क्वेसनले हेर्नुहोस्, due to non payment of call of rupees 30 per share भनेको एउटा सेयर होइन मा चाहिँ 30 रुपियाँ कलको पैसा नतिरेर, नन पेमेन्ट भनेको नतिरेको पैसा, यो 30 रुपियाँले तपाईँले मल्टिप्लाई गर्ने कल्स इन एरियर्समा, ल 30 रुपियाँ, ठिक छ। अब डिस्काउन्ट भनेको छ हेर्नुहोस्, डिस्काउन्ट तपाईँलाई यहाँ क्वेसनमा कति भनेको छ, एमाउन्ट दिएको छैन, पर्सेन्ट दिएको छ हेर्नुहोस्, 10% डिस्काउन्ट। अब कसको 10% गर्ने, 100को। अब 100को 10% गर्दा कति आउँछ, 10 रुपियाँ हो, त्यो 10 रुपियाँ यहाँ लेख्ने डिस्काउन्टमा, ठिक छ। अब हेर्नुहोस् 100 रुपियाँमा 30 रुपियाँ नतिरेको पैसा 10 रुपियाँ डिस्काउन्ट भनेपछि सेयर फोरफिचरमा कति हुन्छ, 30 र 10 40 भयो, 100 माइनस 40 कति हुन्छ, 60। बुझ्नुभयो? यहाँ 30, यहाँ 60, यहाँ 10, यो तिनवटा जोड्दा 100 भयो, यही 100 भनेपछि 60 रुपियाँ जफत गरेछ। कल्स इन एरियर्स नतिरेको पैसा, सेयर फोरफिचर भनेको जुन पहिला सेयर होल्डरले तिरेको छ त्यो पैसा जफत गरिदिन्छ, जफत गरेको पैसा कति रहेछ, 60 रुपियाँ रहेछ एउटा सेयरको, र डिस्काउन्ट रहेछ 10 रुपियाँ है। यसको मिनिङ यही हो, नतिरेको पैसा, यो जफत गरिदिएको पैसा, यो डिस्काउन्ट। ल बेला मल्टिप्लाई गरेर राखौँ, 5 3 जा 15, ल 15,000, ठिक छ। त्यसपछि अर्को सेयर फोरफिचर 5 6 जा 30, 30,000 भयो, बुझ्नु भएन। अब त्यसपछि अर्को के छ भन्यो भने अब यो पछाडि डिस्काउन्टमा अब 500 इन्टु 10, यो भनेको हाम्रो कति हुन्छ, 5,000 है। ल यही तिनवटा हो। अब यो जोड्नुहोस्, 35 40 50। अब यसलाई लेखौँ न्यारेसन, बिइङ कतिवटा सेयर फोरफिट गरेको, 500 shares forfeited for non payment of call money. ल यति मात्र लेख्ने, यति मात्र लेखे पुग्छ। अब यो पछाडि तपाईँलाई क्वेसनमा सोधेको छ रिइस्यु इन्ट्री, मैले यहाँ रिइस्यु मात्र लेखे नि हुन्छ, नभए रिइस्यु इन्ट्री भनेर लेख्नुभयो हुन्छ, एउटै हो है। या share reissue of share, share reissue जे लेख्नु भए पनि हुन्छ, किनभने तपाईँलाई क्वेसनमा हेर्नुहोस् त रिक्वायर्डमा यहाँ तपाईँलाई सोधेको छ रिइस्यु भनेर सोधेको छ, त्यही लेखेको, ठिक छ। अब मैले अघि क्वेसन पढिसकेको थिएँ। यहाँ रिइस्यु गर्ने बेलामा रिइस्यु केमा भएको छ भन्यो भने तपाईँलाई यहाँ रिइस्यु गरेको छ डिस्काउन्टमा, हेर्नुहोस् डिस्काउन्टमा है। अब रिइस्यु गर्दा डिस्काउन्टमा छ, अनि प्लस यो क्वेसनमा हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि जहिले पनि है यो फोरफिचर र रिइस्युको केसमा तपाईँले केयरफुल हुने फोरफिचरको टाइममा प्रिमियमको केसमा र रिइस्युको टाइममा केही गरी ओरिजिनल डिस्काउन्ट दिएको छ भने, जस्तै यो क्वेसनमा यो हाम्रो फोरफिचर एट डिस्काउन्ट भनेको हाम्रो ओरिजिनल डिस्काउन्ट हो नि त, यो ओरिजिनल डिस्काउन्ट दिएको छ भने तपाईँले रिइस्युको टाइममा के गर्नुपर्छ, ख्याल गर्नुपर्छ, किनभने त्यहाँ एक्स्ट्रा काम गर्नुपर्छ। ल भनेपछि यो क्वेसनमा फोरफिचर एट डिस्काउन्ट यो हाम्रो original discount, reissue at discount यो हाम्रो रिइस्यु डिस्काउन्ट, भनेपछि हामीसँग दुईवटा डिस्काउन्ट छ। अब यस्तो केसमा कसरी गर्ने हेर्नुहोस्। रिइस्युको टाइममा अब डिस्काउन्टमै छ भने अब तपाईँले रिइस्यु गर्दाखेरि पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट, ल ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ, बुझ्नुभयो नि। त्यसपछि के गर्ने भन्यो भने त्यसपछि अब हामीले लेख्ने हाम्रो ओरिजिनल डिस्काउन्ट छ यहाँ, त्यही भएर discount on issue of share account debit भनेर लेख्ने, ल discount on issue of share account debit भनेर लेख्ने। त्यसपछि यो क्वेसनमा तपाईँको रिइस्यु डिस्काउन्टमा भएको छ नि त, यो फोरफिचर एट डिस्काउन्ट भएर ओरिजिनल डिस्काउन्ट भएको कारणले यो ओरिजिनल डिस्काउन्ट हो नि त। इनिसियल इस्युड एट डिस्काउन्ट भनेको ओरिजिनल डिस्काउन्ट, ओरिजिनल डिस्काउन्टको लागि discount on issue of share लेख्नै पर्छ। रिइस्युको टाइममा यो एकदम ख्याल गर्ने है, ओरिजिनल डिस्काउन्ट दिएको छ भने त्यो ओरिजिनल डिस्काउन्ट रिइस्यु इन्ट्रीमा देखाउनै पर्छ। ल discount on issue of share account debit. त्यसपछि हाम्रो रिइस्यु डिस्काउन्टमा भएको छ, रिइस्यु डिस्काउन्टमा भएको बेला हामी डिस्काउन्ट लेख्दैनौँ, हामी लेख्छौँ सेयर फोरफिचर, ल सेयर फोरफिचर एकाउन्ट डेबिट भनेर लेख्ने, अनि बल्ल टु लेख्ने सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब राखौँ नम्बर अफ सेयर। यो क्वेसनमा हेर्नुहोस् these shares were reissued भनेको छ नि, these भनेको जति फोरफिट गरेको छ 500 सेयर त्यसलाई नै रिइस्यु गरेको हो क्या, त्यही भएर यहाँ लेख्ने 500। अब मैले तपाईँलाई भनिसकेँ यो क्वेसनमा हामीले लेख्ने भनेकै पार भ्यालु हो। सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। पार भ्यालु फेस भ्यालु हाम्रो कति हो क्वेसनको लागि सेयरको 100, अब त्यो 100ले यहाँ मल्टिप्लाई गर्ने हो। ल 500 इन्टु 100 सेम 50,000 भइहाल्यो होइन, क्रेडिटमा राख्ने हो। अब पाला यहाँ माथि, अब यो हाम्रो discount on issue of share यहाँ लेखेर तपाईँलाई देखाइन्छ है, तपाईँले लेख्नु पर्दैन जाँचमा चाहिँ। यो discount on issue of share भनेको हाम्रो कुन डिस्काउन्ट, यो हाम्रो ओरिजिनल डिस्काउन्ट, ओरिजिनल डिस्काउन्ट भन्छ यसलाई है। सबभन्दा सुरुमा सेयर इस्यु गर्ने बेलामा त डिस्काउन्टमा इस्यु गरे त्यसलाई नै फोरफिट गरे हो नि त। अनि यो जुन हामी सेयर फोरफिचर लेख्छौँ नि, यो हाम्रो के हो, रिइस्युड डिस्काउन्ट, रिइस्युड डिस्काउन्ट, ठिक छ। ल अब के गर्ने भन्यो भने एकदम सिम्पल छ आन्सर। हेर्नुहोस् अब यहाँ सबै ठाउँमा पहिला 500ले मल्टिप्लाई गरौँ, किनभने 500 नै सेयर के गरे रिइस्यु गरे हो नि त। ल 500 इन्टु यहाँ मुनि पनि मैले 500 इन्टु लेखेँ, ठिक छ। ल अब हाम्रो ओरिजिनल डिस्काउन्ट, यो हाम्रो ओरिजिनल डिस्काउन्ट यहीँ माथि छ नि त। ओरिजिनल डिस्काउन्टमा हामीले कति लेखाएको थियो अगाडि, यही डिस्काउन्ट नै यहाँ डिस्काउन्ट आएको है। यो ओरिजिनल डिस्काउन्ट 10 रुपियाँ यहाँ लेख्ने, ल 10 रुपियाँ। अब हेर्नुहोस् ब्याङ्कमा यो क्वेसनमा हेर्नुहोस् त रिइस्यु कतिमा गऱ्यो भनेको छ क्वेसनले, fully paid at rupees 80 per share भनेको 80 रुपियाँमा रिइस्यु गरेको छ यो सेयर। त्यही भएर यो 80 रुपियाँ यहाँ माथि ब्याङ्कमा राख्नुपर्छ जहिले पनि। जतिमा रिइस्यु गर्छ भन्यो भने त्यही एमाउन्ट तपाईँले ब्याङ्कमा राख्ने, ठिक छ। अब आयो सेयर फोरफिचर, हाम्रो अब 80 रुपियाँ सेयरको मूल्य 100, 100मा 80 रुपिजमा इस्यु गर्यो, ओरिजिनल डिस्काउन्ट 10 भयो भनेपछि अब रिइस्यु गर्दाखेरिको डिस्काउन्ट कति पर्यो भन्यो भने 100 माइनस 80 माइनस 10 कति हुन्छ, 10 नै हुन्छ। बुझ्नुभयो नि। यो हाम्रो ओरिजिनल डिस्काउन्ट 10, यो 80 रुपियाँमा रिइस्यु गरेको भनेपछि ओरिजिनल डिस्काउन्ट 10 गइसक्यो। अब 80मा रिइस्यु गऱ्यो भने चाहिँ हाम्रो डिस्काउन्ट 20 रुपियाँ होइन क्या, हाम्रो डिस्काउन्ट कति हुन्छ, रिइस्यु डिस्काउन्ट 10 रुपियाँ, 20 होइन। अब यसलाई मल्टिप्लाई गरेर राखौँ, 5 8 जा 40 भनेपछि यो हाम्रो 40,000, ल डेबिटमा यो 500 इन्टु 10 5,000, 500 इन्टु 10 5,000।
ल 50,000 50,000 भइहाल्यो हैन डेबिट क्रेडिटमा। अब लेख्ने narration, being 500 shares reissued at discount भनेर लेख्दा हुन्छ, बुझ्नुभयो? Being 500 shares reissued at discount, यति मात्र लेखिदिने। त्यसपछि थर्ड नम्बरमा हाम्रो आउँछ बल्ल ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री है, ट्रान्सफर गर्ने भनेको अब यो सेयर फोरफिचर र रिइस्युको टाइममा कुनै गेनहरू फाइदाहरू भएको छ भने कम्पनीलाई रिइस्यु गर्दाखेरि कुनै फाइदाहरू भएको छ भने त्यो फाइदालाई के गर्ने, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने। ल हेर्नुहोस्, ट्रान्सफरको इन्ट्री, ट्रान्सफर लेखे नि भयो, इन्ट्री लेखे नि भयो। ल अब यहाँ ट्रान्सफर इन्ट्री जहिले पनि एउटै हुन्छ। के हुन्छ भन्यो भने यसको जर्नल हुन्छ सेयर फोरफिचर, ल share forfeiture account debit to sorry share forfeiture account debit to capital reserve account, यसरी लेख्ने है त। Share forfeiture account debit to capital reserve account. अब कसरी निकाल्ने एमाउन्ट भन्दाखेरि जहिले पनि रिइस्यु सेयरले मल्टिप्लाई गर्ने। हाम्रो रिइस्यु सेयर कति, 500, यो 500ले मल्टिप्लाई गर्ने। अब आजको क्वेसनमा पो फोरफिचरको सेयर र रिइस्युको सेयर सेम छ त, के गरी यहाँ 500 यहाँ चाहिँ 400 या 300 भइदियो भए हामीले त्यही रिइस्यु सेयर 300ले मल्टिप्लाई गर्नु पर्थ्यो, बुझ्नुभयो? अब कसलाई मल्टिप्लाई गर्ने भन्यो भने अब तपाईँले यहाँ सेयर फोरफिचर हेर्नुहोस् त माथि कति छ, यहाँ हेर्नुहोस् माथि यहाँ दिएको छ सेयर फोरफिचरमा कति छ, 60 हो। अनि यहाँ सेयर फोरफिचरमा कति छ भर्खर लेखेको 10 हो। अब यो माथिको 60 माइनस 10 गर्ने, 60 माइनस 10 कति हुन्छ भन्नुहोस् त, 60 माइनस 10 हुन्छ 50। ल अब यही 500 इन्टु 50 गर्ने, 5 5 जा 25, 25,000 भनेर लेख्ने, डेबिटमा पनि क्रेडिटमा पनि। अब तपाईँले यो क्वेसनमा यसरी मल्टिप्लाई गरेर नदेखाएर उयो माथि छ नि हेर्नुहोस् त सेयर फोरफिचरमा 30,000 छ, अनि यहाँ सेयर फोरफिचरमा कति छ, 5,000 छ। 30 माइनस 5 गरेर 25,000 लेख्नु भए पनि हुन्छ, तर सबै क्वेसनमा यसो गर्दाखेरि नमिल्न नि सक्छ। कुन बेला मिल्छ भन्यो भने जब फोरफिचरको सेयर र रिइस्युको सेयर सेम हुन्छ नि, यहाँ जस्तै 500 छ यहाँ पनि 500 छ नि, सेम सेयर हुँदाखेरि यसरी माइनस गर्यो भने मिल्छ। तर यहाँ चाहिँ 500 सेयर रिइस्यु चाहिँ 400 सेयर भएको छ भने तपाईँले यताको माइनस गरेर राख्नुभयो भने रङ हुन्छ आन्सर। त्यही भएर जहिले पनि एउटै स्टाइलले गर्नुहोस्, त्यो हो। यहाँ जति रिइस्यु सेयर हुन्छ त्यो रिइस्यु सेयर लेख्ने, इन्टु गर्ने, अनि यहाँ माथिको यो छ नि रेट, यो माथिको रेटबाट यहाँ मुनि के गरी सेयर फोरफिचरको रेट छ भने कहिलेकाहीँ नहोला होइन, यहाँ रेट छ भने त्यो माइनस गर्ने राख्ने। यहाँ के गरी सेयर फोरफिचर छैन भने यहाँ माथि जुन एमाउन्ट हुन्छ त्यही एमाउन्ट यहाँ राख्ने, ठिक छ। ल अब यसलाई यहाँ न्यारेसन लेख्ने काम गरौँ। अब लेख्ने being gain on share forfeiture and being gain on share forfeiture and reissue, being gain on share forfeiture and reissue, transfer to capital reserve account भनेर लेख्ने, transfer to capital reserve account भनेर लेख्ने, ठिक छ। ल यो भयो हाम्रो यति नै क्यालकुलेसन। अब यति सिद्धिसकेपछि अब तपाईहरुलाई थाहा छैछ फर्म्याट क्लोज गर्ने। ल यो भयो हाम्रो सेयर फोरफिचर, रिइस्यु र ट्रान्सफरको जर्नल इन्ट्री। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न र सेयर धेरैभन्दा सेयर गर्न नबिर्सिनु होला र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो ल्याउने नै छु। प्लिज पहिला यो हिसानको क्वेसन सिद्धाउँ, अनि त्यसपछि अरू कुन कुन क्वेसन गर्ने हो त्यो सिलेक्टेड क्वेसनहरू म तपाईहरुलाई गराइहाल्छु। र जो जसले कमेन्ट बक्समा त्यो क्वेसनहरू लेख्नु भएको छ हैन, भने मतलब क्वेसनहरू त्यहाँ यो यो गर्नुहोस् ओल्ड is गोल्डबाट भनेर जुन लेख्नु भएको छ कमेन्ट बक्समा, मैले त्यसलाई स्क्रिनसट गरेर राखेको छु। म यो हिसानको क्वेसन गर्ने बित्तिकै त्यतापट्टि म नगरेको टाइपको क्वेसनहरू हेरेर तपाईहरुलाई गरेर बुझाइदिन्छु। आजको लागि यति नै, बाई बाई एभ्रिवान।